तपाईहरु सम्पूर्णलाई नमस्कार। तपाईहरुले हेर्दै हुनुहुन्छ इन्फो एभ्री युट्युब च्यानल। हिजो सोमबार बसेको मन्त्री परिषदले नेपालको नयाँ नक्सा स्वीकृत गरेको छ। अहिले विवादित क्षेत्रहरू लिपुलेक, कालापानी, लिपियाधुरा सहित भूभागलाई समेटेको छ, जसमा 335 वर्ग किलोमिटर भूभाग थपिएको छ। भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले आइतबार पेश गरेको लिपियाधुरा सहितको नेपालको नयाँ राजनैतिक नक्सा सोमबार बसेको मन्त्री परिषदको बैठकले पारित गरेको हो। नेपालको राजनैतिक नक्सामा 77वटै जिल्लालाई पनि समेटेको छ। भारतले आफ्नो नयाँ राजनैतिक नक्सामा नेपालको भूमि लिपुलेक, लिपियाधुरा र कालापानीलाई भारतको हो भनी आफ्नो राजनैतिक नक्सामा समावेश गरेको थियो। भारतको नयाँ राजनैतिक नक्सा सार्वजनिक भएसँगै नेपालमा त्यसको चर्को विरोध भएको थियो। त्यसपछि नेपाल सरकारले पनि लिपुलेक, लिपियाधुरा र कालापानी आफ्नो भूमि हो भन्दै यसको बारेमा छलफलको लागि पटक पटक पत्राचार गर्दा पनि भारतले भने यसमा कुनै पनि चासो देखाएको थिएन। उल्टै यो हाम्रो भूमि हो भन्दै नेपाल सरकारलाई जवाफ पठाएको थियो। त्यसपछि पनि केही दिन अघि चीनको मानसरोवर जानको लागि भारतले करिब 78 किलोमिटर लामो सो सडक नेपालको कालापानी, लिपुलेक, नाभीडाँडा क्षेत्रबाटै चीनको मानसरोवर जोडेको थियो। करिब 2 वर्ष लगाएर यो सडक निर्माण गरेको हो। नेपाली भूमि भारतले नेपालको सल्लाह बिनै एकलौटी रूपमा यो सडक बनाएको हो। केही दिन अघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले यो सडकलाई उद्घाटन गरेसँगै फेरि भारत विरोधी आन्दोलन लकडाउनको बीचमै पनि चर्किन थाले। भारतको चर्को विरोध हुन थाल्यो। नेपाल सरकारले फेरि यसको जवाब भारतसँग माग्यो र यसको छलफल बारे फेरि नेपाल सरकारले भारतलाई पत्राचार गर्यो। तर यसपालि जवाफ कोरोनाको सङ्कट सकिएपछि छलफल गर्ने भन्ने आयो। तर नेपाल सरकारले अहिले नै गर्नुपर्छ भन्ने अडानमा रह्यो। तर भारत सरकारले त्यसपछि कुनै पनि धारणा पठाएको छैन। नेपालमा चौतर्फी दबावपछि नेपाल सरकारले आफ्नो नयाँ राजनीतिक नक्सामा कालापानी, लिपुलेक र लिपियाधुरा सहित 335 वर्ग किलोमिटर भूभाग समेटी नयाँ राजनीतिक नक्सा हिजो सोमबार बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक गरेको हो। नेपाल सरकारले आफ्नो राजनैतिक नक्सामा कालापानी, लिपुलेक र लिपियाधुरा सहित नेपालको नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेसँगै भारतमा भने यसको चौतर्फी चर्चा हुन थालेको छ। भारतको बीबीसी इन्डियाले यो विषयलाई बडो चासोको साथमा प्रसारण गरेको छ। भारतको चर्चित मिडियाहरूले पनि समाचार प्रसारण गरेका छन्। सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाका अनुसार अब नयाँ नक्सा नै नेपालको प्रशासनिक कार्यहरू र पाठ्यक्रममा समावेश गरिनेछ। निशाना छाप संशोधन गरिनेछ। 1816को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार र प्रमाण र त्यस यताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिपियाधुरा नेपालकै सिमाना हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनैतिक नक्सा जारी गर्ने निर्णय गरेका हौँ। सरकारले सुगौली सन्धि तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना लिपियाधुरा, लिपुलेक र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपालमा तिरो भारण गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973मा मालपोतमा तिरो तिरेको रसिदको प्रमाण सरकारसँग भएकोले उक्त क्षेत्र नेपालकै हो भन्नेमा कुनै पनि दुविधा नभएको जनाएको छ। यिनै प्रमाणका आधारमा हामीले हाम्रो देशको राजनीतिक नक्सा सार्वजनिक गर्ने निर्णय गरेका हौँ। भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले कान्तिपुरसँग भन्नुभएको थियो।